नमस्ते, म सिस्टर रेचल, क्लुनी सिस्टर। हालमा म हेडन हलमा कार्यरत छु र हामीले वर्षैभरिमा मनाउँदै आएको यो विमेन्स डे र यसपालि पनि इन्टरनेसनल विमेन्स डे 2025 हाम्रो हेडन हल परिवार सबैजना मिलेर मनाउने तय गरेका छौँ। र हाम्रो इन्टरनेसनल थिम रहेको छ एक्सिलरेट एक्सन अथवा कार्वाहीलाई तीव्र बनाऊ। र हाम्रो भिजन अथवा विषय छ महिलाहरूको सशक्तिकरणका लागि कदम अगाडि बढाउँ, महिलाहरूको भूमिलाई सम्मान गरौँ। हरेक क्षेत्रमा जस्तै शिक्षा, अर्थतन्त्र, फाइनेन्स, राजनीतिक हाम्रो नारीहरू सक्षम भएका छन्, भइरहेका छन्। अनि यो हेडन हलमा प्रायः जस्तो नारीहरूले नै धेरै अफिसहरूमा कार्यरत रहेर अगाडि बढिरहेका छन्। अनि हामी यो मौकालाई सुनौलो मौका लिएर हाम्रो सेल्फ हेल्प ग्रुपलाई, नारीहरूलाई हामी समेटेर उनीहरूलाई पनि हामी हातमा हात समातेर अगाडि बढाउने हामीले जमर्को कसेका छौँ। र हामी सक्षम हुँदाहुँदै पनि धेरै समाजमा, परिवारमा, अफिसहरूतिर अन्याय, अत्याचार, हाम्रो नारीहरूको शोषण भइरहेको छ र यसलाई हामी कम गराउनका लागि हामी अघि बढ्न भन्ने यसरी हामी लागि परेका छौँ। र हाम्रो 8 तारिकको कार्यक्रम छ। विशेष गरी हामीले सेल्फ हेल्प ग्रुपलाई फोकस गरेका छौँ। उहाँहरूलाई इन्भाइट गरेर उहाँहरूको ट्यालेन्टहरू र हामी प्रदर्शन गर्नेछौँ, स्याम्पलहरू ल्याउनु हुनेछ उहाँहरूले। अनि हामी जिरो वेस्ट म्यानेजमेन्टमा काम गरिरहेका हुनाले हामीले उहाँहरूलाई चिया चमेना दिन्छौँ, तर आफ्नै थाल, चम्ची, बटुका लिएर आउनु भनेर हामी उहाँहरूलाई सधैँ नै भन्छौँ र हामी पनि त्यही प्र्याक्टिस गर्छौँ। उहाँहरूलाई पनि यो शिक्षाको रूपमा हामी शिक्षा दिने गर्छौँ र खदाहरू नचलाएर प्लान्टहरू हामीले लिएका छौँ, उनीहरूकैबाट हामीले सामानहरू मगाएका छौँ। र हाम्रो यो डिपार्टमेन्टले सधैँ वर्ष मनाएको जस्तै यो वर्ष पनि नारीहरूलाई उत्साह दिनको लागि, जगजागरण ल्याउनका लागि, चेतना ल्याउनका लागि भनेर हामीले यो कार्यक्रम गर्न लागेका छौँ। अनि यो कार्यक्रममा हामीले विशेष गरी गेस्टहरू पनि त्यसरी नै छानेका छौँ, जहाँ हामी उहाँहरूसित पनि मिलेर काम गर्छौँ। अनि हेडहरू चाहिँ प्रायः नारीहरू नै हुनुहुन्छ, जस्तै One Step Centre, women cell, municipality vice chairperson, DRDC, DALSA र इनरव्हील, NTEP। र हामीले स्पेसल गेस्टहरू बोलाएका छौँ। उहाँहरूले नै हेडन हल सुरु गर्नुभएको, उहाँहरूले नै हामीलाई सिकाउनु भएको र मिस डन, राधा मिस, हाम्रो फादर डाइरेक्टर हुनुहुन्छ र कमलेश मिस, र उहाँहरूले हामीलाई केही सुझावहरू, केही बितेका दिनहरूको बारेमा बताउनु हुनेछ, कसरी नारीहरूलाई उहाँहरूले सघाउनु भयो बितेका दिनहरूमा। र हाम्रो कार्यक्रम छ, नारीहरूलाई हामीले डान्स लिएर आउनुहोस्, कविता लिएर आउनुहोस् र जे जति गर्नुहुन्छ त्यो हामी सँगै मनाउँ भन्ने हैसियतमा हामीले यो बनाएका छौँ। र सबैलाई हामी निमन्त्रणा दिन्छौँ, तपाईँहरूलाई मोस्ट welcome. हाम्रो ब्याडमिन्टन हल, हेडन हल जुन चाहिँ एन्ट्रेन्स चाहिँ छ म्युनिसिपालिटीको अगाडि। अनि त्यस दिन विशेष रूपमा हामीले फाइनेन्स लिटरेसीको प्रोग्राम गर्नेछौँ र तपाईँहरू आउनुहोस् र त्यो दिन भाग लिएर तपाईँ पनि सहभागी हुनुहोस् र नारीहरूलाई पनि साथ दिनुहोस् र उत्साह दिनुहोस् भन्ने हामी निमन्त्रणा पनि जनाउँछौँ।